नमस्कार, ग्लोकल प्लेटफर्म हेरेर बसिरहनु भएको सम्पूर्णमा म कार्यक्रम प्रस्तोता मन्जिलको नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम Glocal Out of the Box, Comedy with Information। हामी कुरा गर्न गइरहेको छौँ फ्याक्ट्स भर्सेस ओपिनियनको बारेमा। फ्याक्ट्स भन्नाले कुनै पनि कुरा जो अनबायस्ड हुन्छ, ओपिनियन भनेको एउटा यस्तो चिज हो जो बायस्ड हुन्छ। उदाहरणको रूपमा हेर्नुहुन्छ भने सूर्य तातो हुन्छ, यो फ्याक्ट हो, तर सूर्यको तातो कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, यो आफआफ्नो ओपिनियन हो। अब ओपिनियन भनेपछि त के कुरा गर्नु, यसमा त हामीले पिएचडी नै गरे जस्तो लाग्छ क्या मलाई। हामी पनि ओपिनियन सँगसँगै हुर्केको जस्तो लाग्छ क्या, त्यही भएर हामीमा पनि डिफ्रेन्ट प्रकारको ओपिनियन छ, जसको पनि ओपिनियन हुन्छ। अब बुवा आमाको छोराछोरीप्रति छुट्टै ओपिनियन छ, हजुरबुवा हजुरआमाको नाति नातिनाप्रति छुट्टै ओपिनियन हुन्छ। अब समाजमा एकअर्काप्रति हाम्रो आफ्नै ओपिनियन हुन्छ। अब समग्रमा भन्नुपर्दा सबको आफ्नै ओपिनियन हुन्छ क्या लास्टमा। अब स्कुलमा टिचरहरूको स्टुडेन्ट अनुसार आफ्नै ओपिनियन हुन्छ। अलि सोझो कम बोल्ने छ भने ओहो कस्तो ज्ञानी भला आदमी छ त्यो स्टुडेन्ट, भरे त्यही स्टुडेन्टले लभ लेटर लेखेर धुम चक्र पारेको हुन्छ। अब अलिकति स्टुडेन्ट अलिकति चञ्चले स्वभावको छ, अलिकति चकचके छ, उसप्रति टिचरहरूको आफ्नै ओपिनियन, ओहो लास्टै बदमास छ, यसले जीवनमा केही गरी खाँदैन, उसप्रति आफ्नै ओपिनियन छ। अब कोही स्टुडेन्ट अलिकति अब स्टाइल पार्ने, फेसन अलिकति गर्ने, अलिकति कपाल सपाल बनाउने छ भने त ओहो उसप्रति त हो यो त गयो सक्यो, अब यो त चुरोटे नै हुने भयो, यसले त रक्सी नै मात्रै खाने भयो, उसप्रति छुट्टै ओपिनियन छ क्या, होइन? अब हाम्रो घरमा बाबुआमाको छोराछोरीप्रति आफ्नै ओपिनियन हुन्छ। अब तेरा टिग्रा मोटाइहाले, अब बुढी लिएर आएपछि हामीलाई त के गन्थिस् र, आफ्नै ओपिनियन छ। अब हजुरआमाको हजुरबुवाको अब नाति नातिनाप्रति आफ्नै ओपिनियन छ। अब तेरा बाउले त हेरेनन्, तमराले के हेर्थिस्, आफ्नै ओपिनियन छ। अब मामा घरमा मामा माइजूको फेरि छुट्टै ओपिनियन छ। भान्जा अब ठुलो भइस्यो, आउनै छोड्नु भयो, अलिक दक्षिणा कम भयो कि भान्जालाई, अब मामा माइजूलाई त गर्नै छोड्नुभयो, आफ्नै ओपिनियन छ, होइन? अब साथीहरूको ग्याङमा उनीहरूको छुट्टै ओपिनियन हुन्छ फेरि। अब हामीलाई कहाँ भाउ दिन्थिस् र, भाउजू पाइहालिस्, आफ्नै ओपिनियन छ साथीभाइहरूको पनि। अब यता गर्लफ्रेन्ड भनौतीको पनि आफ्नै ओपिनियन छ फेरि। अब हामीलाई कहाँ समय दिसिन्थ्यो र, हजुरको अरू नै छन् होला नि राजा साहबको भाउ दिनलाई, उसको फेरि आफ्नै छुट्टै ओपिनियन छ। सबको समाजमा सबको आफ्नै छुट्टै ओपिनियन हुन्छ क्या। अब झन् यो सोसल मिडियाको यो ग्रोइङ एजमा त झन् लास्टै यो ओपिनियनको समस्या त लास्टै छ क्या। यो ओपिनियनले गर्दाखेरि फेक न्युजहरूलाई यति प्रोत्साहन दिएको छ कि हुन्छ नि, लास्टै ठुलो समस्या भएको छ क्या यो फेक न्युज। कोही हस्पिटलमा गएको हुन्छ, न्युज मरेको खबर आइदिन्छ, कसैले हाच्छिउँ गरेको हुन्छ, आइसियुमा भर्ना गरेको समस्या के अरे समाचार आइदिन्छ क्या। लास्टै लास्टै समस्या क्रिएट गरेको छ क्या यो ओपिनियनले अहिलेको समाजमा। अब झन् अब यो कोरोनाको समयमा त अब झन् अब के भन्नु, अब यो ओपिनियनले त लास्टै गाह्रो बनाएको छ। ओहो हो हो, अब आफ्नै ओपिनियन छ कोरोनालाई लिएर। ए यो कोरोना केही पनि रुवा हो कि जस्तै हो, यो हर्दी अदुवा तातो पानी खायो भने निको हुन्छ, के नै डराउनै पर्दैन। अब कसैको अब अरू कसैको भने छुट्टै ओपिनियन छ, ओ बाफ्रे बाफ, कोरोनाले त मार्छ मान्छे, यसले त लान्छ, यसले त सकाउँछ।
भन्ने उसको अरूको आफ्नै ओपिनियन छ। तर खासमा चाहिँ हामी यो ओपिनियनको पछाडि चाहिँ लाग्नु हुँदैन रहेछ। आजको यो इन्फर्मेसन सेक्सनमा पनि म तपाईहरुलाई यही कुरा बताउन गइरहेको छु। हामीले कुनै पनि कुराहरू आए भने स्पेसली सोसल मिडियामा अथवा हामीले समाचार पढ्दाखेरि केही कुरा पढ्यौँ भने त्यस पछाडिको सत्यतालाई चाहिँ पक्र्न एकदमै जान्नुपर्छ। त्यो समाचार कहाँबाट आएको, त्यस्तै समाचार ठुल्ठुलो मिडियाहरूले कभर गरेका छन् कि छैनन्, त्यस पछाडिको सत्यता के हो भन्ने कुरा चाहिँ धेरै जान्नुपर्ने आवश्यकता रहेछ। अझै विशेष गरी कोरोना र कोरोना भ्याक्सिनको बारेमा भन्नुपर्दाखेरि त हामीले यसको बारेमा फ्याक्ट जान्नु चाहिँ एकदमै आवश्यकता छ। कोरोना भनेको के हो, यसका सिम्टम्सहरू के के छन्, यसलाई प्रिभेन्ट गर्न कसरी कसरी सकिन्छ, हैन, कस कसले डिफ्रेन्ट आर्टिकल्सहरू लेखेको छ, यस्तो कुराहरूलाई जान्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि विशेष गरिकन भ्याक्सिनको पनि डिफ्रेन्ट मान्छेको आफ्नै ओपिनियन छ। ए भ्याक्सिन लगायो भने त के के हुन्छ रे, के के हुन्छ रे, के के हुन्छ रे, केही हुँदैन। त्यसको फ्याक्ट पढ्न जान्नुपर्छ, साइन्टिस्टहरूले रिसर्च गरेको पेपर्सहरू पढ्न जान्नुपर्छ, को साइन्टिस्टले के भनिरहेको छ, विभिन्न हेल्थ अर्गनाइजेसनले त्यो बारेमा के भनिरहेका छन्, त्यो कुराहरू हामीले जान्नु एकदमै आवश्यकता छ। त्यही भएर म यहाँहरूलाई एउटा बिन्ती के गर्न चाहन्छु भने, र मैले पनि सिकेको कुरा के हो भने, हामी ओपिनियनको पछाडि नलागौँ, फ्याक्टको पछाडि लागौँ, अनि फ्याक्ट पनि विथ ट्रुथ त्यसको पछाडि लागौँ भन्न चाहन्छु। हस् त, आजको कार्यक्रम यति नै। आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो, तपाईहरुको सल्लाह सुझाव केही प्रतिक्रियाहरू छन् भने तपाईहरुले हामीलाई कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो ग्लोकल प्लेटफर्मलाई पनि तपाईहरुले सब्सक्राइब गरिदिनुहोस् है, अनि साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, किनभने हाम्रो कार्यक्रम आउन साथ तपाईहरुले नोटिफिकेसन पाउनुहुन्छ। यस, गरिदिनुहोस् न, गरिदिनुहोस्, यसो टुच्च अलिकति हानिदिनुहोस् न। हुन्छ, आजको कार्यक्रम यति नै। अर्को एपिसोड लिएर आउने बाचाका साथ तपाईहरुको कार्यक्रम प्रस्तोता मन्जिल, म आजलाई भने चाहिँ बिदा माग्न चाहन्छु। नमस्ते।